मुला कामले पनि मर्नु न बाँच्ने बनायो यार। दिन रात नभनिकन जति जति काम गर्नुपर्ने चाहिँ हामी धनी हुने चाहिँ साला त्यो साउ। मेरो जिन्दगी नामै त जा अनि गिर कहाँबाट हुन्थ्यो। हिजोको कामले अहिलेसम्म जिउ दुखेर अहिले छुनु भएको छैन।
होइन, अब तपाईँ कति साह्रो किचकिच गरिरहनु भएको?
अलिक राम्रो काम मात्र पाउनु, अहिलेको साउलाई यस्तो लात हानेर हिँड्छु नि, त्यो मलाई मात्र थाहा छ। त्यसको त अनुहार हेरेको लोदर मात्र लाग्छ यार मलाई त।
खै त यो काठमाडौँमा भने जस्तो कामै पाइँदैन बुढा। अब सहन्दै भए पनि त गर्नु पर्यो नि, होइन र?
कसले फोन गर्यो? ओ एकछिन कुरा के गर्दै थिएँ, त्यही साला चोर साउले फोन गरेर ल्याएर। हेलो साउजी।
हेलो ए धने, त्यो मैले डकुमेन्टहरू छोडेको छु घरमा, काममा आउँदाखेरि मेरो घरमा निस्केर लिएर आइज है।
हस् साउजी, हस् हस्। अहिले आफ्नो इच्छा अनुसार हिँड्न सकेन गाटे, फेरि त्यसको डकुमेन्ट लिएर गइदिनु पर्ने अरे।
जानु नि त जानु, कति किचकिच गरेर बसिरहनु भएको भनेको? आखिर आफ्नो काम आफै नगरी हुँदैन क्या रे तपाईँ पनि।
त्यही भनेर त आजसम्म चित्त बुझाएर काम गर्दैछु नि। फेरि कुन चाहिँ नि भाइबरमा कल गर्यो? यो त नेपालको नम्बर त होइन त, होइन डोनाल्ड ट्रम्पले नै फोन गर्यो क्या गाठे? Hello
Hello, first of all हम आपका बधाई देना चाहते हूँ।
के कुरा के लिए बधाई है?
भाई साहब, आपने हमारे ये भाइबर कंपनी के तरफ से ये साल 2019 के लॉटरी प्रोग्राम में विजेता होकर 40 लाख भारू पाने जा रहे हो। तुम विनर हो गए हो। फिर से एक बार बधाई है आपका। हम फिर कल करेंगे। हाँ
होइन है बुढा, होइन है बुढा, किन एकहोरी गएको?
बुढी 40 लाख भारूको नेपाली कति हुन्छ हिसाब गर न।
के भन्छ यो बुढा, किन हिसाब गर्नु पर्यो?
खुरुको गर भनेपछि गर न। 40 लाख 40 लाख भारू।
64 लाख जस्तो हुँदो रहेछ, के भयो त?
चुप न बुढी, बिस्तारै बोल, बाहिर अरूले सुन्छ क्या। 64 लाख, 64 लाख होइन त?
अँ हो के 64 लाख। ल अब भन त भएको चाहिँ के हो?
के होइन क्या बुढी, के होइन, दिन आएको क्या, दिन आएको। मलाई भर्खरै भाइबर कम्पनीबाट कल गरेको थियो, भाइबर लटरी प्रोग्राममा मलाई 40 लाख भारू पऱ्यो रे, 40 लाख। त्यही जानकारी दिनलाई भर्खर भाइबरबाट मलाई कल आएको कल। म के गरौँ बुढी, म के गरौँ?
40 लाख?
अँ 40 लाख, त्यो पनि भारू क्या बुढी, भारू 40 लाख।
खै के हो के हो, दिमाग नै ठाउँमा छैन मेरो त।
चुप लाग, तँलाई के थाहा छ? भाइबर कम्पनी भनेको संसारभरिको ठुलो कम्पनी मध्येको एउटा कम्पनी हो। जब 40 लाख रुपियाँ भनेको के हो र तिनीहरूको लागि? अब त करोडपति हुने, करोडपति। फेरि फोन गर। हेलो साउ।
होइन है धने, त अहिलेसम्म कम्पनीमा आइपुगेको छैनस्, के हो जागिर खाने मान्छे नै क्या तेरो? हँ
कसलाई तँ भनेको तिमीले मान्छेको इज्जत गरेर बोलाउँदैन? धेरै सही हो, अब सहिँदैन। तिम्रा जागिर तँ खा, बुझिस्?
होइन साउसँग तपाईँ किन त्यसरी बोलेको? अर्काको काम गरेपछि अलिअलि गाली सहनु पनि त सक्नु पर्यो नि।
गाली? त्यस्ता गाली धेरै खाइयो बुढी, अब खाइँदैन। गरिबको पनि दिन आउँछ भन्थ्यो नि, हो त्यो दिन यही हो क्या। त्यसको काम गर्न पर्यो नि आजदेखि गाली खानलाई, त्यसले देख्छ अब। आयो बुढी, फोन आयो, फोन। हेलो, हाँ सर जी।
तो हमारी कंपनी आपको फाइनली 40 लाख देने जा रहे हैं।
हाँ,
उसके लिए आपको
हाँ ठीक है सर जी, हम वो 40,000 आपके वो एड्रेस में भेजकर आऊंगा अभी अभी। और उसके बाद हमारे वो 40 लाख आएगा ना हमारे अकाउंट में।
वो आपका ही पैसा है तो किसके अकाउंट में जाएगा भाई साहब? आपका तकदीर बहुत बड़ा है, 40 लाख जीत रहा हो। Well done, well done.
हाँ ठीक है सर जी, हाँ ठीक है। 40,000 त्यो मान्छेले दिएको एड्रेसमा हालिदिएर आएँ। अब 12 घन्टापछि ठ्याक्क हाम्रो एकाउन्टमा 40 लाख बाह्र।
आउनु त आउँछ नि है 40 लाख।
नआउने कुरा हुन्छ? अब केही घन्टा मात्र वेट गर कहाँ। ऊ फोन आयो, फोन आयो। के भन्छ? हाँ सर जी।
हाँ अब सुनिए, आपने पहले स्टेप का वो काम तो किया, अब फाइनली ये काम भी करना होगा, ध्यान देकर सुन लीजिए।
हाँ।
समझ लिया ना आपने?
हाँ ठीक है सर जी, मैं मिलाऊंगा। बुढी, आज 5 बजेभित्र हाम्रो खातामा 40 लाख त आउँछ रे, सबै रेडी भइसक्यो रे।
तर के फेरि?
तर हामीले सरकारलाई ट्याक्स तिर्नुपर्ने नियम छ अरे, हामीले पाएको पैसाबाट हिजो पठाएको एड्रेसमा आज 5 बजेभन्दा अगाडि नै फेरि 1,20,000 रुपियाँ पठाइदिनु पर्ने भयो। के गर्ने होला त अब?
फेरि 1,20,000? बुढा अब त नपठाउँ होला हौ, फेरि फसियो भने।
चुप लाग, कसरी फसिन्छ? पोथी दिएर बाटो हुनु हुँदैन, बरु कसरी पैसा मिलाउने त्यो चाहिँ भन्न।
खै भएको पैसा जति अब हिजै पठाइदिइसक्नुभयो, कताबाट मिलाउने होला?
रबिन सरलाई मागौँ त एकचोटि, 40 लाख आउनु बित्तिकै फर्काइदिउँला, हुन्न र?
अब त्यही त गर्नु होला नि।
अब हेर धने, अहिलेको जमानामा त्यत्रो त्यत्रो पैसा चिन्दै नचिनेको व्यक्ति, त्यो पनि एउटा भाइबरको भरमा कुरा भएको दिनु हुँदैन। नमजासँगले फस्लास नि फस्लास। फेरि मसँग पैसा पनि त छैन अहिले, भए त दिइहाल्थेँ नि।
के को फस्नु यार, काम सुरु हुन्छ के? भाइबरमा त्यो मान्छेको आइडी कागजपत्रहरू सबै बक्काइदाले छापसहित पठाइदिएको छ यार। टाइम एकदम कम छ यार, त्यति दिइराख्न, 2-4 दिनमा म फर्काइदिइहाल्छु त नि।
हेर धने, म फेरि पनि भन्दैछु, यो लट्रीको लोभमा नलाग, डुबेला, कुरा त्यति हो।
बरु नदिने भए नदिने भन्न, के सम्झाइराख्छस्? म पनि बच्चा त होइन नि, के सही के गलत त्यो मलाई पनि त थाहा छ यार। भोलि म धनी हुनु भनेको त पनि त धनी हुनु हो नि, होइन र?
त्यो त हो, कुरा त ठिकै गरिस्, तर तैँले भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याउनु हो मैले अहिले?
लुलु भोगो परेन तेरो सहयोग, साथी अब हुने खाने हुन लाग्यो भनेर तेरो निकै मन पऱ्यो जस्तो छ। भोलिको दिनमा मेरो पनि सहयोग चाहिएला नि तँलाई, तेरो 1 रुपियाँ सहयोग चाहिँदैन, बुझिस्?
ओ धने, त्यत्तिकै रिसाएर गयो, झन् उसकै भलोको लागि भनेको, आफै नराम्रो।
हेर बुढी, टाइम एकदम कम छ, अघि फेरि कल आएको थियो, कसैले पत्याएन, सबैलाई डाहा लागेर पैसा दिनै मान्दैन। बरु त्यो तिम्रो पोहोर साल किनेको सिक्री थियो नि, त्यो सिक्री बेचेर दिउँ कि क्या हो, नपुगेको यताउता मिलाउला।
भोलि गएर यो कुन दुःखले जोडेको सिक्री पनि गयो भने?
चुप लाग, फेरि लोदर बोल्छ यार। भरे 5 बजे पछाडि त खातामा 40 लाख आइहाल्छ नि, त्यसपछि तँलाई पोइलपुर बनाइदिउँला। अहिलेलाई पो यसो काम चलाउँ भनेको, त खुरुक्क झिकेर ल्याइहाल।
लौ त लौ, तिम्रो जिद्दीको अगाडि मेरो के लाग्छ र, म त गएँ।
हाँ सर जी, हमने अभी अभी 1,20,000 वो आपके एड्रेस में भेज कर आया हूँ। वो अब हमारी वो 40 लाख आएगा ना?
हाँ बहुत अच्छा, क्यों नहीं आएगा, आएगा आएगा। आज शाम को 5 बजने के बाद आपका अकाउंट में वो 40 लाख आएगा, ठीक है?
हाँ हाँ ठीक है सर, ठीक है। ए बुढी, कति बजे हेर न, कति बजे, कति बजे?
3 बजेर 33 मिनट गयो।
कतिखेर 5 बज्छ नि साला, यो घडी आजकै आज चाहिँ कति ढिलो घुमेको क्या।
के बुढा आउँछ अरे त 40 लाख?
5 बजेपछि हाम्रो खातामा आउँछ रे, त्यत्रो सरकारलाई ट्याक्सै तिरिसकेपछि नआएर हुन्छ?
लु है, एकाउन्टमा पैसा आएपछि मोबाइलमा मेसेज आउँछ, हेर्दै गर है, म एकछिन काममा लागेँ।
ओके ओके बुढी जाऊ नि त। 5 कतिखेर बज्छ नि नै, 5।
बुढा खोइ त 5:30 भइसक्यो त, पैसाको मेसेजै आउँदैन त। हेर त्यत्रो त्यत्रो पैसा सुन हाम्रो गए जस्तो छ, हे भगवान्। बुढा होइन है बुढा, किन बोल्दैनौ के? अब यत्रो टाइम भइसक्यो आउँदैन पैसा सैसा। मैले भन्दाखेरि चाहिँ पोथी बाटो हुनु पर्दैन भन्थ्यौ नि, यो सब भाले बाटो भएको नतिजा देख्यौ नि। बुढा, ए बुढा,
अच्छा 40 लाख। बुढी बुढी हामी डुब्यौँ, हामी डुब्यौँ बुढी, चुर्लुमै डुब्यौँ। मैले कति त्यो भाइबरमा कल गरेँ, फोनै लाग्दैन। हामी डुब्यौँ बुढी, चुर्लुमै डुब्यौँ। आज बिहान भइसक्यो हेर त। नै म पुलिस चौकी जान्छु बुढी, म पुलिस चौकी जान्छु।
हे भगवान्, यो के दशा आइलाग्यो नि हामीलाई। पुलिस चौकीमा के भयो त बुढा?
हामी मात्र ठगेर आउँछ र, हामीभन्दा ठगिने कति कति। हामी त के ठगेर छ र, मान्छेहरू 20 लाख 40 लाख, ए त्यस्तो त कति कति। त्यसलाई भेट्न पाए त म च्वाट्टै छिनाइदिन्थेँ, के गर्नु र, यति रिस उठेको छ नि मलाई। ल
को हो फेरि यो इमोमा कल गर्ने? हेलो, ए बुढा, तपाईँको भाइबरमा जस्तै यो इमोमा पनि 1 करोडको लटरी पऱ्यो भनेर फोन आइरहेछ।
इमोमा बोल्दै गर है, बोल्दै गर, म आइहाल्छु है, बोल्दै।
धनीले फेरि किन फोन गरेछ? हेलो, भन्न।
ओ टोपे, मेरो हिन्दी भाषामा अलिक प्रब्लम छ कि, यो हिन्दी भाषामा सबैभन्दा डेन्जर सुन्नु बित्तिकै मरौँ मरौँ लाग्ने खालको एकचोटि गाली गर्छ मलाई।
ए धने, तँलाई सिक्नु छ भने राम्रो कुरा सिक्न, म सिकाइहाल्छु नि। तँलाई त्यो नहुँदो नचाहिँदो कुरा चाहिँ किन सिक्नु भयो भन् त?
साले टोपे धेरै नबोल्न, मान्छेलाई जे आवश्यकता छ त्यो पो सिकिन्छ त। अहिले चाहिँ मलाई एकदम निच, सुन्दा पनि ठहरे मरौँ मरौँ हुने खालको छिटो गाली गर्न।
धने?
त्यति होइन त?
अँ त्यति हो।
ल ल ल ल है ल ल। मा बेन साला फर्याक रडाको छोरा साला, एउटा मरेको मधेसीले 100 जना नेपालीलाई ठग्छ भनेको सुनेको थिएँ, आफै भोग्यो। 1,60,000को महँगो गाली ठोक्यो नि। अब यतिकै चित्त बुझाउनु त होला नि बुढी। ए फोन राख तिम्रो।